नमस्कार, म रेजिना राई, हालै हुन गइरहेको मिस पूर्वाञ्चल 2019 को प्रतियोगी अङ्क 15। म पथरी शनिश्चरे मोरङबाट र मेरो यो मिस पूर्वाञ्चल चाहिँ दोस्रो चोटि हो। I mean म मिस पथरी शनिश्चरे 2019 को चाहिँ सेकेन्ड रनर अप साथसाथै मिस ट्यालेन्टको उपाधि पनि जितेको थिएँ। मेरो एम चाहिँ एयर होस्टेस हो। सो एयर होस्टेससँग रिलेटेड जस्तै लाग्छ मलाई चाहिँ हैन। मिस पूर्वाञ्चलको तालिम अवधिभरि चाहिँ हामीले पत्रकारिताको बारेमा, सेल्फ कन्फिडेन्स कसरी बढाउने, पर्सनालिटी कसरी डेभलप गर्ने अनि टुरिज्म सेक्टरको बारेमा पनि हामीले धेरै जानकारी पाएका छौँ। सानैदेखि ब्युटी पेजेन्ट मिस नेपालहरू हेर्दै आउँदै थिएँ र मलाई चाहिँ कस्तो मन पर्थ्यो भने त्यो मिस नेपालको जुन फिनालेमा हुन्थ्यो, जब विनरले क्राउन लगाइदिन्थ्यो अर्को विनरलाई, त्यति बेला चाहिँ मलाई चाहिँ त्यो ठाउँमा हुँदाखेरि चाहिँ म कस्तो हुन्थ्यो, इभन म त्यो त्यति बेला सहभागी नभए पनि म बाहिर बसेर हेरे तापनि मलाई चाहिँ त्यो अब को विनर हुन्छ भनेर चाहिँ एकदम उत्सुकता जाग्थ्यो। त्यही भएर मलाई त्यो प्लेटफर्मसम्म जानु चाहिँ एकदमै मेरो बच्चैदेखिको सपना हो। मिस पथरी शनिश्चरे 2019मा चाहिँ मैले धेरै स्ट्रगल गरेको छु। इभन मेरो फ्यामिलीले अहिले पनि सपोर्ट गर्नुहुन्न। मिस पथरी शनिश्चरे हुँदाखेरि पनि मलाई सपोर्ट भनौँ फाइनेन्सियल्ली या इमोसनल्ली दुइटैले मलाई सपोर्ट गर्नुभएको छैन। तर पनि म मेरो फ्यामिलीहरूलाई चाहिँ उहाँहरू बेगर पनि मेरो ट्यालेन्टले गर्दाखेरि म अगाडि बढ्न सक्छु भनेर चाहिँ म अगाडि बढेको हो। हाम्रो फ्यामिली चाहिँ एकदम अब सबैलाई थाहा छ होइन, बुढाबुढी मान्छे भएपछि यस्तो कुराहरू अब छोटो छोटो स्कर्ट लाएर हिँड्ने त कसैले पनि मन पराउनुहुन्न। त्यही भएर मेरो फ्यामिलीहरूलाई चाहिँ कस्तो छ भने यो ब्युटी पेजेन्ट भनेकै चाहिँ छोटो छोटो लुगा लाएर हिँड्ने अनि अब विनरहरू चाहिँ अर्गनाइजरहरूसँग अब नराम्रो सम्बन्धमा बस्छ भन्ने चाहिँ धेरै छ। मिस पथरी शनिश्चरे हुँदा चाहिँ मलाई 0.00 सपोर्ट थियो। अहिले चाहिँ बोजूले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुहुन्छ अनि भर्खर भर्खरै गर्नु थाल्नुभएको, किनकि अब मैले सम्मान पाएकोहरू चाहिँ पत्रिकामा आइरहेको हुन्छ अनि म घरमा लगेर त्यतिकै छोडिदिरहेको हुन्छु अनि मम्मीले चाहिँ राम्रै काम गर्दो रहेछ भनेर भन्नुहुन्थ्यो। म फ्यामिलीहरूलाई के भन्न चाहन्छु भने मलाई चाहिँ एकदमै फ्यामिलीहरूको सपोर्ट एकदमै चाहिएको छ। म जति फ्यामिली विदाउट फ्यामिली अगाडि बढ्छु भनेर जाँदा पनि मलाई कता कता इमोसनल्ली फ्यामिलीको सपोर्ट एकदमै चाहिरहेको हुन्छ। अब फाइनेन्सियली सपोर्ट गर्नु नसके पनि इमोसनल्ली सपोर्ट गरिदिनु होला भन्नु म चाहन्छु, ताकि म आफ्नो प्रतिभालाई हाम्रो यो समाज र देश तथा अन्तर्राष्ट्रियसम्म पुर्याउन सकौँ।